हेलो नमस्कार, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। र आज पनि म अब जहिले बाबा छोरी मात्रै हुन्थ्यो, आज चाहिँ बाबा मात्रै, छोरी अब खाना नखाने है। आज भिडियो मुकबाङ भिडियो बनाऊँ भने अब नखाने भन्यो। अनि आज म एक्लै छु, बाहिरतिर गएर भिडियो बनाऊँ भनेको त बाहिर अब त्यो पानी परेको छ, अब दिउँसोतिर जानको लागि बन्द, कर्फ्यू लाग्यो भएर बन्द भएको कारणले बाहिर जान मिल्दैन। अहिले जेन्जीको आन्दोलनको कारणले गरेर सब बन्द भएर तोडफोड जतासुकै तोडफोड भएर अब यहाँ अब कहिले खोल्छ थाहै छैन। त्यही भएर बेलुका 5 बजेपछि मात्रै खोल्यो, बेलुका 5 बजी खोल्यो, पानी परेर त्यस्तो भएको छ कि। त्यही भएर अब म चाहिँ आजै म एक्लै खाँदैछु अब खाना। र भनेर खाँदैछु होइन। अब सानो नखाने रे, अनि म मात्रै खाने बस्ने।
आजले चढाउन लाग्यो। A B C D E F G H।
स्कुलहरू पनि बिदा छ बच्चाहरूको, कोठा बस्दा बस्दा झ्याउ लागिसक्यो, न बाहिर जान मिल्ने, 11 बजेपछिबाट त जानै मिल्दैन बिहान।
छिट्टो खान तपाईँ कस्तो हुन लाग्छ
अब बाहिर बाहिरतिर जानुपर्ने भन्ने यसो बाहिरतिरको दृश्यहरू देख्नु हुन्थ्यो, घुमघाम हुन्थ्यो। बाहिर जान नपाइने बन्द। बन्दको कारणले अब गर्नु पऱ्यो चाडबाडको मुखमा। कोठानी बाबा छोरी मात्रै जाम लाग्ने, बाहिर जानु बसिरहनुपर्छ। घिउ र भात मासु। चेलीको आन्दोलनले गरेर त ठाउँमा तोडफोड भयो।
तपाईँ एक्लै भात खानुहुन्छ।
आजकल बच्चाहरू भात नखाने, खालि बाहिर जङ्क फुड मात्रै चाहिने कि, त्यही भएर म नखाने भनेपछि एक्लै।
जेन्जीको आन्दोलन त भयो, तपाईँहरूको अब मन्त्री यसलाई राख्ने उसलाई राख्ने भनेर दोधारमा हुने त आफू आफू आपसमा किन झगडा गरिरहेको हो। अब मेन जसलाई राखे पनि त राम्रो राखे भइहाल्यो। कहिले तपाईँको बालेन राख्ने भन्नुहुन्छ, कहिले हर्क साम्पाङ राख्ने भन्नुहुन्छ, कहिले सुशीला कार्की राख्ने, कहिले कुसेन राख्ने भन्नुहुन्छ। आखिरीमा सबै आफ्नो त्यो दाजुभाइहरू अब सबै चाहिँ जेन्जीमा आन्दोलनमा उत्रेको दाजुभाइहरू आफू आफै यो र ऊ भनेर विरोध गरिरहेको थियो। विरोध के गर्नु पर्यो? जो एउटा राम्रो स्वच्छ इमान्दारवाला राखेपछि भयो नि। अब पहिलाको हो डाँडा नलागेको बुढाहरू थियो त, अहिलेको युवा अब चलाइहाल्छ। भ्रष्टाचारी नेताहरू मात्रै बुढो, अब युवाले चान्स पाएपछि युवाले गरिहाल्छ, देश बनाइहाल्छ नि। तपाईँ त्यही गर्दाखेरि त्यही राजाहरू गणतन्त्र भन्नुहुन्छ, तन्त्र भन्नु आफैमा राजा आयो, आफै नै भएन भने निकाल अहिले लाग्न चाहिँ भन्छ। अब यसरी गरौँ भन्दा सिधै राजा लिएर राखे, सिङ्गैजना लिएर राखेको हुन्थ्यो। मेरो विचारमा यस्तो लाग्छ भनेर चाहिँ राख्नु यो राख्ने त्यो राख्ने भनेर दोधारमा कुरा कुरा आपसमा लड्नु भयो। जजहरू जो बसे पनि जो राखे पनि त हामी जनताले सुविधा पाउन पर्यो। अब कुनै भन्ने हुन्छ त्यो भाषण छाडेर म भन्छु 60 वर्ष कटेकोलाई म कटेपछि 30-30 हजारको तलब दिएर राख्छु। 60 वर्षसम्म त मान्छे बच्छ बच्दैन अहिलेको भएर। बरु किन 60 वर्ष, त्योभन्दा अगाडि नै बरु उमेर हुँदाखेरि नै त्यो सबैलाई जागिर भने त सजिलो हुन्छ नि त। भाषण छाड्नलाई कति मलाई मन बनायो भने म सबले रोजगार दिन्छु, एक वर्षमा 100 लिटर पेट्रोल फ्री दिन्छु। कस्तो नि कुरा गरेको हुन्छ हावादारी कुरा। 60 वर्ष कटेकोलाई 1000 भत्ता 30,000 दिएर राख्छ अरे उसले मन्त्री बनायो भने। अब म यो नेता उनीहरूले भाषण छाडेर भन्ने उनीहरूले अब यो भिडियो हेर्दा देख्दा अब बुझ्ला। यस्तो मनमा जे पायो त्यही हावादारी बोलेर त भएन नि, पुरा गर्न सक्नु पर्यो। जनतालाई भ्रम पारेको क्या, उसले मन्त्री बनायो भने त्यस्तो गर्छु अरे उस्तो गर्छु अरे। आखिरी के यो त त्यति बेलामा अटो चलायो भने अब 2-3 लाख कमाउँछ अरे भनेको थियो। अहिले बन्द कारणले गरेर यहाँ महिना 10-15 हजार त कमाउन गाह्रो भइरहेछ, बन्द भइरहेछ यसरी हालतले देशको हालत देख्दा। त्यसरी महिनाको 2-3 लाख कमाउने भए, त्यसरी यहाँ नेपालमै रोजगारी पाउने भए त मान्छेहरू अब यत्रो दाजुभाइ दिदीबहिनीहरू किन विदेश पलायन हुन्थ्यो र भने देशमा कमाउने भए अरूमा गएर पसाउँथ्यो र। तपाईँहरूलाई पनि कुन चाहिँ मन्त्री राख्दाखेरि राम्रो लाग्छ गर्न चाहिँ नबिर्सिनु होला है। अब त पनि लाग्यो होला समयमा।
त जो राख्यो हामी अब जनताले सुविधा पायो भने भयो, देशमा रोजगार पायो भने अर्का देशमा जानु, अर्को देशमा सिद्धियो। अरू कुरा त केही होइन। अहिले यो जुन आन्दोलन मान्छेले आन्दोलन गरेबाट अहिले बन्द छ नि त तपाईँको, बन्द भएपछि कुन मन्त्री राख्ने भन्ने दोधारमा। अब मन्त्री राखे त अब चाँडै अब यो निर्णय गऱ्यो भने त को राख्ने के गर्ने भनेर। अनि हामी अब नेपाली जनताहरू अब घर कोठा फन्केर बसेर काम गर्न पाउँदैन। अन्त बन्द गरेर कोठामा के खानु, आफ्नो आफूसँग भए त खाउँला, नभए कसरी खाउँला। त्यो अनि भ्रष्टाचार नेताहरूको घरमा चाहिँ त्यत्रो त्यत्रो पैसा त्यो राख्न सक्छ। नेपाली जनता लुटेको, हामी जनतालाई नै लुटेर हामी चाहिँ भने जब बिहान बेलुका काम गरेर बेलुका के खाउँ के लाउँ भनी कमाउनु पनि 4 बजी आइरहेछ। बालबच्चाहरू अब स्कुल अब बिच पढ भएपछि अब बच्चाहरू बिग्रेर घरमा थन्केर बसिरहेछ। अब यसको जिम्मेवारी चाहिँ कसले लिने भने हुने खाँदा खाने, हामी नहुनेले खाएर बस्नु, हामीलाई कसले यो आन्दोलनले गरेर हामीलाई नै भइरहेछ। हामीलाई बाहिर जान पाउनु, हामीले काम गर्न नपाउने भएपछि हामीले त के खानु, हुनुन्जेलसम्म त खाने त हो नि। अब यस्तै हुन्छ कि बच्चाहरू अब स्कुल बिदा भएपछि घरमा बस्ने अब एक्जाम पनि आउँदो चाडबाडको बेलामा, यो दसैँको बेलामा अलिकति टाढा टाढाको भाइ दिदीबहिनीहरू आफ्नो जान्छ भनेर बसिरहेको थियो होला चाहिँ। अब यस्तो कारणले गर्दा जान नपाउने। ल त साथीहरू, यो जति कुरा गरेँ त्यति लम्बी हो। तपाईँहरूले अब मोबाइलतिर भिडियो हेरिरहनु भएको, तपाईँहरूले हाम्रो देशमा नेपालमा यस्तै भइरहेछ, यस्तो कतिसम्म नि तपाईँ अब के अरे एनआरपी भ्लग हेर्नु भएको छैन हेर्नु र म लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। ल आजको लागि भिडियो यति है, बाई बाई,